समिर छ होइन, छुट्टै खालको क्रेज छ अहिले उसको, र फिल्म राम्रो हुन्छ भन्ने विश्वास लिएको छु।
हजुर, हाम्रो लुक टेस्टमा फर्स्ट टाइम भेट भएको थियो।
तिनवटा फिल्म लाग्दैछ, तपाईँ फर्स्टमा कुन फिल्म हेर्नुहुन्छ?
सबभन्दा पहिला त बलिदानै हेरिन्छ होला, जस्ट अहिले नाम मात्रै दर्शकहरूलाई थाहा होस्, लुक्स थाहा होस्। म पनि त्यही अब एक्साइटेड छु, हेर्नलाई एक्साइटेड छु भनौँ न।
सौगत दाई, धेरै धेरै बधाई छ हजुरलाई फर्स्टमा त।
हस्, thank you so much, thank you.
So Juba, मैले प्रोनाउन्सिएसन गलत गरेँ कि?
जुबा एकदम ठिक हो।
आज अनाउन्समेन्ट, आज पोस्टर पनि देखेँ, अरू एकदम छुट्टै लुक्स देखेको छ कि दाइ हजुरलाई यसमा पुरै हुन्छ नि, जुङ्गा राख्नु भएको छ, कपाल पनि लामो, कतिको आफूलाई यो फिल्म यो पोस्टर हेर्दा चाहिँ मलाई हुन्छ नि तपाईँ 16 वर्षको उमेरको जस्तो लागिरहेछ कि।
मलाई पनि रमाइलो लाग्यो, कन्सेप्ट चाहिँ एकदमै रमाइलो छ होइन। अब यहाँ हेर्दाखेरि पनि थाहा हुन्छ कि यसरी हेर्दाखेरि तपाईँलाई के फिल त हुन्छ होला नि, यो के को सेटअप भनेपछि त मान्छेहरूले फिल गर्छन् होला कि यो के एक्सन छ, तर यो सेटअप हेर्दाखेरि यो
एक्सन, तपाईँ एउटा फिल्म निर्माण गर्दै हुनुहुन्छ जस्तो हो, डिरेक्टर हो।
यस जस फिल्मसँग सम्बन्धित छ भन्ने कुरो यो यसले चाहिँ नि थाहा हुन्छ। अहिलेसम्म त्यति नै होला, जस्तो धेरै कुराहरू अझ अहिले नगर्ने भन्ने बल जस्ट अहिले नाम मात्रै दर्शकहरूलाई थाहा होस्, लुक्स थाहा होस् होइन, कुन समयको भन्ने कुरा थाहा होस्, त्यो चाहिँ।
आफूलाई कस्तो लाग्यो यो लुक्समा अहिले पोस्टर हेर्दाखेरि दाइ? र अलिकति त आउनु तपाईँको पोस्टर सँगसँगै भिडियोमा पनि आओस्।
मलाई राम्रो लागेको छ, कन्सेप्टै राम्रो छ फिल्मको होइन। अब मलाई अलिकति पहिलाको यो हेयर स्टाइल अलिकति त्यस्तो देखिन्छ नि त थोरै, त्यो यसो हेर्दाखेरि क्लासिक, त्यो चाहिँ त्यस्तो मलाई मनपर्छ, पहिलादेखि नै रमाइलो लाग्छ। सायद धेरैलाई दर्शकहरूलाई पनि हेर्दाखेरि खुब मनपर्छ होला, त्यस्तो खालको चलचित्रहरू दर्शकहरूले रुचाउनु पनि भएको छ जस्तो लाग्छ मलाई।
यसरी हुन्छ नि अब फिल्ममा मात्र हामीले यसरी यो क्यारेक्टरमा अब देख्दैछौँ अबको पालमा होइन, तर दाइ यसरी जुङ्गा राखेर यसरी कपाल उगाएर हिँड्न मन लाग्दैन हजुरलाई? किन तपाईँको कपाल लामो त हामीले देखाएको तर जुङ्गामा चाहिँ देखेको छुइनँ कि।
अब यस्तो हो, खासमा कस्तो भन्दाखेरि मलाई पर्सनल म यही रूपमा हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। मलाई चाहिँ नि अब के भन्नु, अब काम परेपछि मलाई काटिदिइहाल्नु मन लाग्छ होइन। 2-3 वर्षमा एकचोटि फिल्म खेल्ने भए पो दर्शकहरूले एउटै लुक्सहरू हेर्न पाउँथे, जुङ्गामा हेर्न पाउँथे। अब यहाँ काटिहाल्नुपर्छ, काटेपछि फेरि अब त्यही त हो नि, भनौँ न ठेगानै हुँदैन कि भनौँ न। मलाई त्यस्तो छैन कि जुङ्गामा हिँड्नुपर्छ अथवा जुङ्गामा नहिँड्न। जस्तो अहिले यस्तो छ भने जुङ्गामा हिँड्न पक्कै मलाई राम्रो लाग्छ, जुङ्गा भयो भने फेरि नै यो काटिहालौँ भन्ने मन लाग्छ। जस मलाई मनपर्छ दाढी जुङ्गाहरू भएको, तपाईँले मेरो धेरै अरू क्यारेक्टर पनि हेर्नुहुन्छ होला, मलाई एकदमै मनपर्ने भएरै मैले त्यो बारम्बार गर्ने कोसिस चाहिँ गरिरहेको हुन्छु। हजुर
ओके, अब मैले जोडिहालेँ, बलिदान रिलिज हुँदैछ असोज 13 गते, ब्याङ ब्याङ छ अहिले जहाँ ततै बलिदान बलिदान छ नि दाइ।
हजुर हजुर।
टिजर आउट भयो, पोस्टर आउट भएदेखि नै बलिदानको छुट्टै हाइप छ। टिजरबाट कस्तो रेस्पोन्स पाउनुभयो र कतिको एक्साइटेड हुनुहुन्छ असोज 13 गतेलाई?
आफूले गरेको चलचित्र होइन जहिले पनि एक्साइटेड भइहालिन्छ होइन। अब आफूले हेरिएको हुँदैन, अब कसरी चाहिँ नि मैले गरेको कामहरूलाई उहाँले कसरी उतार्नु भयो होला भन्ने जस्तो आफूलाई पनि लागि नै रहन्छ होइन। एउटा एकदमै फिल्म के अरे फिल्मलाई माया गर्ने एउटा भनौँ न राम्रो फिल्मको दर्शक हो म। त्यस कारण राम्रो फिल्महरू हेर्न मलाई मनपर्छ र मैले पनि आशा गरेको हुन्छु कि अब यस्तो गर्नुभएको छ, एकदमै मिहिनेत गर्नुभएको छ भनेपछि केही होला भन्ने। म पनि त्यही अब एक्साइटेड छु, हेर्नलाई एक्साइटेड छु भनौँ न एटलिस्ट अहिले त।
हिजो हो कि अस्ति भर्खर मात्र प्रमोसन एउटा गीत आइरहेको, जुन गीतले पनि अहिले छुट्टै हाइप आइरहेको छ, बलिदान बलिदान भन्दा, जुन जहाँ एउटा भिडियो सन्तोष सेन दाइले अपलोड गर्नुभएको थियो, तपाईँहरू पुरै एनर्जी लगाएर नाच्नु भएको थियो होइन
ए हो, त्यो डबिङको क्रममा हाम्रो भेट भएको थियो, अनि त्यो बेला चाहिँ त्यो राम्रो लाग्थ्यो, ल यो गरिहाल्नु पऱ्यो भन्नु, म के गरौँ के गरौँ, ल त ल यसरी गरौँ न भन्ने हिसाबमा।
दाइ? अनि के छ, छुट्टै लेभलको एक्साइटमेन्ट छ कि छैन बलिदानलाई लिएर चाहिँ?
अब पक्कै भइ नै हाल्छ नि होइन। चलचित्र अब एकदम त्यत्रो मिहिनेत कति वर्षदेखि तपाईँले सुनिराख्नु भएको छ होइन, कति हल्ला छ होइन त्यतिकै पनि, र मिहिनेत पनि एकदमै रातारात कति दिनसम्म हामी एक्सन गरेको याद छ होइन। र उहाँहरूले, मैले त के मिहिनेत गर्नु, उहाँहरूले यति धेरै मिहिनेत गर्नुभएको छ होइन। भनेपछि अब त्यसले पनि र इन्डियाबाट पनि केही राम्रो होइन एक्सन डिरेक्टर आउनु भएको छ, उहाँको कामहरू पनि मलाई भनौँ न हेर्न मन छ कि कस्तो देखियो होला होइन, अनि त्यो पनि इन्ट्रेस्टेड छु म। र डिरेक्टरको काम हेर्न पर्सनली उहाँको चलचित्र होइन कस्तो कस्तो बनाउनुहुन्छ, उहाँको सेकेन्ड थियो, त्यो हिसाबमा म भनौँ न अरू त केही भन्न छैन, म आफै एक्साइटेड छु होइन। र फिल्म राम्रो हुन्छ भन्ने विश्वास लिएको छु। र अब समिर छ होइन, छुट्टै खालको क्रेज छ अहिले उसको, भनेपछि दर्शकहरूले जहाँसम्म लाग्छ मन पराउनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा सोधिहालेँ अब जाँदा जाँदै, असोज 13 गते तिनवटा फिल्म लाग्दैछ, तपाईँ फर्स्टमा कुन फिल्म हेर्नुहुन्छ?
सबभन्दा पहिला त अब बलिदान उहाँहरूले चाहिँ नि त्यो गर्ने हो, हामीले हेर्नुपर्छ है भनेर भन्नुभएको छ होइन। त्यो भनेपछि त सबभन्दा पहिला चाहिँ नि सायद बलिदानै हेरिन्छ होला, किनभने त्यसरी नै एउटा प्लानिङ गरिराख्नु भएको छ भनेर भन्नुभएको थियो।
अनि त्यो हिसाबले चाहिँ नि अब अरूले चाहिँ भनिसकेको छैन होइन, तर हाम्रो टिम भएको हुनाले उहाँले चाहिँ यसो त हेर्नुपर्छ है हामी सबैजना बसेर। सबभन्दा पहिला त्यही नै हेरिन्छ होला, तर थाहा छैन अब अर्को पनि हेर्न सकिन्छ यदि केही उहाँहरूले प्लानिङ केही गर्नुभएको छ भने होइन, हाम्रोभन्दा पहिला अर्कोमा हेर्न जाऊँ भन्यो भने पक्कै त्यो will be the best होइन, थाहा छैन के हुन्छ।
दसैँको शुभकामना अडियन्सलाई के छ दाइ?
दसैँको अब धेरै धेरै शुभकामना भन्न चाहन्छु। एकदमै स्वस्थ तरिकाले एकदमै राम्रो तरिकाले सबैले मनाउनु होला र चाडपर्व भनेको सबैजना घर जानुहुन्छ होला, सबैले होइन भेटघाट हुन्छ होला। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु अहिलेको लागि। Thank you so much. हजुर हजुर, thank you, thank you.
Thank you so much दाइ, thank you so much thank you दाइ।
यो मेरो सेकेन्ड मुभी। हजुर, अनेस्टली भन्नुपर्दाखेरि यो क्षेत्रमा गर्छु, मुभी लाइनमा आउँछु भन्ने थियो, तर यति छिटै सरसँग जोडिन पाउँछु भन्ने कुरा चाहिँ मैले अनेस्टली सोचेको थिइनँ। सो यति छिटै यो सौभाग्य जोड्दाखेरि चाहिँ I am really excited. I mean देखि नै सक्नुभएको छ होला। सो हजुर, हाम्रो लुक टेस्टमा फर्स्ट टाइम भेट भएको थियो। म पनि अलिकति साइलेन्ट नेचरको नै मान्छे छु, सो मैले सरलाई पनि अलिक साइलेन्ट नेचरको नै पाएँ, मतलब एकदमै आफ्नो कामसँग मात्र, अनि त्यसपछि ठ्याक्क राम्रोसँग कुरा भयो एकदमै। अब जे भए पनि उहाँहरू जस्तो ठुलो कलाकार हुन्छ नि, अलिकति अब अपकमिङ एक्ट्रेसहरूलाई, एक्टरहरूलाई चाहिँ अलिकति अब होइन भन्ने खालको पनि हुन्छ नि त अलिकति, तर उहाँको त्यस्तो केही थिएन, एकदमै मलाई एकदमै राम्रो लाग्यो। हजुर हजुर हो, अब त्योभन्दा बढी चाहिँ त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ। हजुर, लुट हेरेको थिएँ मैले। हजुर।
मेरो क्वेसन डाइरेक्टरलाई, तपाईँले यो चलचित्रलाई पूर्ण रूपमा एक्सन प्रधान बनाउनु भएको छ, यसमा गीतहरू कतिवटा राख्दै हुनुहुन्छ, कुनै कहीँको कथावस्तुसँग आबद्ध भएर बनाउनु भएको छ, एउटा इमेजिनेसनलाई मात्रै यो चलचित्रमा क्रिएट गरेर निकाल्नु भएको छ, के छ?
अब सर, पछिल्लो 4 वर्षमा मैले जति एडहरू बनाएँ, 97-98%हरूको स्क्रिप्ट मैले आफै लेखेको हो। सो यो चाहिँ मेरो आफ्नै प्योर आफ्नै इमेजिनेसन हो। अफकोर्स प्रिमाइसेस 2001 2002 बेलाको हो। बाँकी फर्दर कुरा एड अन गर्दाखेरि रिफरेन्सहरू यताउता केही होइन। जस्तो मलाई चाहिँ जहिले पनि मेरो क्यारेक्टर्सहरू पावरफुल देखाउन मन लाग्छ। Powerful not just in the sense of emotions कि, बट क्यारेक्टरले जस्टिस पाउनुपर्छ जस्तो लाग्छ। मैले चाहिँ यहाँ रियल एउटा प्रोटागोनिस्ट क्रिएट गर्न खोजिरहेको छु, जुन हामी हिरो भन्छौँ नि, त्यो हिरो निकाल्न खोजिरहेको हो। अनि बाई सेइङ that अब फेरि अरू मुभीहरूमा हिरो छैन भन्न खोजे होइन, म सायद मेरो फर्स्ट मुभी हो, I am no one to even जज the film makers of Nepal. अहिले मेरो त्यो हैसियत पनि छैन, औकात पनि छैन। जे भइरहेछ I think एक लेभलमा सबैजनाले ट्राई गरि नै रहनु भएको छ र म पनि एउटा सपना लिएर आएको छु। So let's hope for the best.
गीत सङ्गीतको पाटोलाई कसरी?
गीत सङ्गीत यस्तो छ सर, I think जहिले पनि गानालाई चाहिँ मैले चाहिँ it carries the story forward भन्ने हिसाबले हेर्छु। सो हाम्रो 4-5वटा गानाहरू छ, डेफिनेटली हुन्छ, तर not just particular song कि it will take the story forward भन्ने हिसाबले नै लेखेको हो हामीले।
सौगत सर, तपाईँलाई चाहिँ अहिले फिल्ममा लिने धेरै फिल्म आर्टिस्ट होइन, महिनामै अहिले 100वटा फिल्म दर्ता हुने मध्ये भनेपछि धेरैले त्यसमा लगाव हुने सौगत मल्ल आउनुहुन्छ। तपाईँले फिल्म जहाँसम्म लाग्छ एक वर्ष, 1देखि 1.5 वर्षसम्म प्याक हुनुहुन्छ अरे। यो चाहिँ कहिले साइन गर्नुभएको थियो र नयाँ टिमहरूले कति बढिसकेको छ सौगत आर्टिस्टले कसरी चाहिँ ट्याकल गर्नु?
अनि त्यही भएर अब त्यो चाहिँ बिजी त अब तपाईँले भने जस्तै लगभग त्यही समयकै हो होइन, एक डेढ वर्षसम्मको फिल्महरू चलचित्रहरू त छन् मसँग होइन। अनि तर अब त्यही उहाँसँग मैले भने 2 वर्ष अगाडि कुरा भएको थियो, त्यो अनुसारले चाहिँ नि भनौँ न उहाँहरूलाई पनि 6-7 महिना चाहिँ नि त्यतिकै पनि वर्कआउटको लागिहरू सबै कामको तयारीको लागि चाहिने थियो र त्यो अनुसारले मिल्यो भनौँ न। बिचमा त्यो सबभन्दा लास्ट मेरो विचारमा अहिले मैले साइन गरेको सबभन्दा लास्ट मुभी होला यो लगभग जस्तो लाग्छ। अनि त्यो अनुसारले ठ्याक्क अब समय मिल्न गयो भनौँ न, त्योभन्दा बेसी पनि जान सकिँदैन थियो सायद। अब अहिले पनि यसरी हेर्दाखेरि त्यो समयको हामीले कोसिस गरिरहेको हो, तर अब त्यो पनि भनौँ न 20-25 दिन, एक महिना, डेढ महिना पनि हुनसक्ला होइन। अब अझ हाम्रो तयारी गर्दै जाँदाखेरि के हुनसक्छ त्यो त भन्न सकिँदैन, तर हाम्रो कोसिस मात्रै त्यो बेलासम्म हामी तयार हौँ न भन्ने हाम्रो कोसिस अहिलेसम्म टार्गेट गरिरहेको हो। समय त दायाँ बायाँ हुनसक्छ र अब मिल्यो भनौँ न, त्यो समय चाहिँ नि मिल्यो, कसैलाई ह्याम्पर नगरिकन टक्क ठाउँमा चाहिँ नि यो
तपाईँको फिल्महरू धेरै आइरहँदाखेरि जस्तो सुटमा बढी व्यस्त हुनुहुन्छ, सुट भइरहेको छ भन्ने ध्यान लगाउन कति गाह्रो हुन्छ, किनकि मेरो फिल्म आएर पो गइसक्यो कि अथवा सुट त धेरै भएर, जस्तो अहिले बलिदान आउँदैछ होइन, तपाईँ त्यसमा कतिको समय दिन तयारी हुनुहुन्छ, किनकि त्यो बेलामा सुट पनि छ होला।
हजुर। त्योभन्दा अगाडि छ, त्योभन्दा अगाडि छ। त्यही पनि अब म खासै अब हल हल जान रुचाउन मन लाग्ने मान्छे होइन, त्यतिकै पनि म यो चिजलाई हटाउनुपर्छ भन्ने मेरो आफ्नो कोसिस, आफ्नो धारणा हो होइन। कहिले पनि त्यसरी हल हलमा जाने त्यसरी चाहिँ नगरौँ भन्ने जस्तो लाग्छ। त्यो छुट्टै तरिकाको केही गर्नुपर्छ, व्यवस्था कसरी हुन्छ। तर हरेक हलमा पुग्न जाने अलिकति राम्रो लाग्दैन, तर अब दर्शकहरू सबैजना रुचाइराख्नु भएको छ जस्तो लाग्छ होइन। त्यो हिसाबले म बेला बेलामा अब गइ नै राखेको हुन्छु होइन, जान्न भन्न पनि मिलेन। तर अब मिलिराखेको छ भनौँ न। त्यो बेला तपाईँले जुन बलिदानको लागि भन्नुभयो त्यो बेला समय चाहिँ नि छ, त्योभन्दा अगाडि नै मेरो परालको आगो सकिसकेको हुन्छ होइन। 12 दिन अगाडि नै परालको आगोबाट म सकिसकेर सकेर म आइसकेको हुन्छु र केही समय चाहिँ पक्कै पनि अब धेरै समय नभए पनि केही समय त म सक्छु होला समय
धन्यवाद।
हजुरले भन्नुभयो फिल्ममा हलहरूमा जान खासै रुचाउँदिनँ भनेर, तर पछिल्लो समय हजुरको अभिनयको तारिफ भए तापनि हजुरको चलचित्रहरूले भने जस्तो व्यापार गर्न सकिरहेको छैन होइन?
Thank you.
कतै हजुर अडियन्ससँग फ्यामिलियर हुन नसकेर हो कि भन्ने खालको कुराहरू चाहिँ आउँछ कि आउँदैन?
होइन, अब त्यो फ्यामिलियर भएर फिल्म चल्ने र नचल्ने त्यस्तो त कहिले पनि हुँदैन जस्तो लाग्छ है मलाई। त्यस्तो राम्रो काम राम्रो फिल्म गऱ्यो भने पक्कै पनि अब त्यो त मलाई चाहिँ त्यस्तो लाग्छ है, राम्रै फिल्म भएको र त्यसको राम्रो प्रमोसन भएको छ भने पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो कुरामा खासै उ लाग्दैन, के अझ मिहिनेत गर्नुपर्ने छ भन्ने जस्तो लाग्छ मलाई आफूलाई चाहिँ होइन। अरू त अब त्यो विषयमा हजुर।
सौगत चाहिँ फिल्म चल्नको लागि चाहिँ एट the moment चाहिँ राम्रो एक्टिङ या त राम्रो स्किल भन्दा पनि ओभरअल टिम नै राम्रो हुनुपर्छ भन्ने देखिरहेको छ क्या। हजुर कतिको एग्री?
अब यो त पहिलादेखि नै हो नि, यो त पहिलादेखि चाहिँ हामीले नमानेको होला बिचबिचमा होइन, अटेली गरेको होला, तर यो त पहिलादेखि नै संसारमै त त्यो देखिएको छ नि, एक्टरले गर्दा हुँदैन भनेर होइन।
अब हजुरको फिल्महरू नि आउँदैछ, how do you suggest अब अपकमिङ मुभीहरूको टिमलाई चाहिँ?
कस्तो भनेको
अब चाहिँ हामी बिजनेस पनि राम्रो गर्नुपर्छ हामीले भनेर केही सजेसन त एक्टरको तर्फबाट पनि जान्छ होला नि त।
के विषयमा भन्नु न, प्रश्न क्लियरली मलाई भन्नु।
बिजनेस नै राम्रो हुन्छ भन्ने कन्सेप्टमा चाहिँ।
बिजनेस राम्रो हुन्छ भन्ने कन्टेन्टमा।
जस्तै कुनै पनि टिमले चलचित्र बनाउँदै गर्दा हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त्यो टिमलाई के गर्नु पर्यो भने एज अ डाइरेक्टर?
अब यो त एकदमै सजिलो छ त, सजिलो छ त मिहिनेत गर्ने। केमा मिहिनेत गर्ने भनेदेखि सबभन्दा पहिला होइन, सबभन्दा अब मिहिनेत गर्ने भनेको मतलब बुझ्नुभयो नि त, तलदेखि नै सबभन्दा पहिला स्क्रिन प्लेमा मिहिनेत गर्नु पर्यो। स्क्रिन प्ले मात्रै राम्रो भएर पनि भएन होइन। अब सबभन्दा पहिला तपाईँले डिरेक्टरको छनौटै राम्रो गर्नु पर्यो सबभन्दा पहिला त। अनि जसले लेख्छ होइन, जसले चलचित्र लेख्नुहुन्छ उहाँहरू राम्रो मान्छे पर्नु पर्यो। हजुर कति होलान् होइन, सबै राम्रो हुँदैनन् होइन। त्यो बेस्ट मान्छेलाई छान्न सक्नु पर्यो, बेस्ट डिरेक्टर हुनु पर्यो। त्यो सबै कुराहरूलाई धेरै भनौँ न, धेरै कुरा छ यदि मिहिनेत गर्ने हो। राम्रो एक्टरहरू चाहियो सबै होइन, अनि राम्रो टिम सबै चाहियो भनेपछि धेरै छ मिहिनेत गर्ने चिजहरू त जस्तो लाग्छ।